चितवनमा प्रचण्डले चुनाव लड्ने नैतिकतै छैन। कुन नैतिकताले लड्ने? आकाशी पुल बनाउँछु भन्ने, बनाउन नसक्ने, अनि दुई दुईचोटि प्रधानमन्त्री भएको मान्छेले एउटा खोला पुल हाल्न नसक्ने, त्यहाँका जनताको राष्ट्रिय निकुञ्जको चाहिँ बाटो बनाउन नसक्ने, अनि के चाहिँ सक्छु भनेर उहाँले त्यो उम्मेदवारी दिने त? पद पैसाले हुने हो भने ज्ञानेन्द्रको पालामा पनि ज्ञानेन्द्र राजा थिए यो देशका, आर्मी उनीहरूसँग थियो, पुलिस उनीहरूसँग, पैसा उनीहरूसँग थियो, अनि यिनले आफ्नो त्यहाँ रोडबाट क्रान्ति गरेर चुनाव जितेका होइनन्। श्रीलङ्कामा हेर्नुहुन्छ भने श्रीलङ्काका राष्ट्रपति धपाइए, प्रधानमन्त्री धपाइए, सबै थियो त, पद पनि थियो, पैसा पनि थियो, पावर पनि थियो। जनताले दरबारमै गएर लखैटे त। भनेको जनताको पावरको अगाडि कसैको केही चल्दैन, न पैसाको चल्छ न पावरको चल्छ, केही पनि चल्दैन। जुनका सुरुवात प्रचण्ड आफैले गरेका हुन्। जनक्रान्तिको नाममा 17,000 मान्छे मारे, कैयौँ मान्छेलाई घाइते बनाए, कैयौँ मान्छेहरूका शरीरमा आजसम्म पनि गोली छन्। उनले गर्दा चाहिँ राइट। अनि हामी एउटा कानुन त संविधान अनुसार नै हामीले परिवर्तन ल्याउँछु भन्दा चाहिँ के को चाहिँ टाउको दुखाइ उनीलाई? उनले छोड्नुपर्छ भन्छु म त। अब उनले छोड्नुपर्छ, आफ्नो उम्मेदवारीको दाबी नै गर्नुहुन्न, नैतिकतै छैन क्या त्यो दाबी गर्ने उहाँसँग। तपाईँ चितवन आउनुभयो भने हेर्नु, उनीको अगाडि पछाडि सुरक्षाकर्मीदेखि लिएर उनका आसेपासे चम्चाहरू, पहिलाका राणाहरू जुन तपाईँको के भन्छ दासीहरू लिएर हिँडे जस्तो उहाँ दास लिएर हिँड्नुहुन्छ। अनि उहाँ र राणामा के फरक छ भन्नुहोस् त? अनि उहाँलाई भेट्नका लागि सुरक्षाकर्मीसँग टाइम, उहाँ जनताको प्रतिनिधि हो होइन, उहाँ राणा शासनको राणा शासक हो उहाँ। त्यस कारणले उहाँ जनताको प्रतिनिधि नै होइन, उहाँसँग नैतिकतै छैन चुनाव चितवन क्षेत्रमा आएर चुनाव लड्ने। मेरो उम्मेदवारी चाहिँ अहिलेसम्म जति पनि पुराना राजनीतिक दल अथवा स्थापित राजनीतिक दलहरूका नेताहरूले जसरी जनतालाई दासको रूपमा व्यवहार गरे, जनताका प्रतिनिधि भइकन पनि जनताका प्रतिनिधि भएनन् हो, र एक किसिमको इगो, एक किसिमको जनताप्रति अनुत्तरदायी नेताहरू भएको कारणले ती नेताहरूलाई समाजबाट विस्थापित गर्नुपर्छ भन्ने एउटा मनसायले र युवाहरूलाई चाहिँ अब राजनीतिमा पनि अगाडि ल्याउनुपर्छ, समाजको विकासमा पनि युवाहरूलाई अगाडि बढाउनुपर्छ र युवाहरूलाई जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबमा चाहिँ अगाडि बढ्नका लागि यो एउटा मेरो उम्मेदवारी हो। म 3 नम्बर क्षेत्रमा दुई तिनवटा कुरा छन्। जस्तो 3 नम्बर क्षेत्रमा के गर्छु भन्दा पनि सबैभन्दा पहिला संसदमा सांसद भइसकेपछि उसको मेन कर्तव्य भनेको समयअनुसार कानुन बनाउने हुन्छ। डेभलपमेन्ट भनेको सेकेन्ड्री कुरा हो, समयअनुसार कानुन बनाउने हुन्छ उसको काम। र मैले 3 नम्बर क्षेत्रमा देखेका जे जति समस्या छन्, पहिचान गरेका जे जति समस्या छन्, त्यो समस्यालाई मिल्ने खालको, ती समस्या समाधान हुने खालका चाहिँ कानुनहरू बनाउन चाहिँ पहल गर्छु हो। र सबैलाई त्यो किसिमको कानुन बनाउनको लागि एउटा माहौल बनाउँछु। जस्तो तपाईँलाई भन्नुहुन्छ चितवन क्षेत्र नम्बर 3 मा जुन राष्ट्रिय निकुञ्ज पर्छ, संसारभरिका राष्ट्रिय निकुञ्जहरूमा राम्रा राम्रा पिचहरू छन्, राम्रा राम्रा बाटाहरू छन् र त्यहाँको जनतालाई एसेसको लागि, जनतालाई आवत जात गर्नका लागि कुनै समस्या छैन। यी चितवन बाहेक पनि तपाईँ हेर्नुहुन्छ भने निजगढमै राष्ट्रिय निकुञ्ज छ, बर्दिया राष्ट्रिय निकुञ्ज छ, त्यहाँ चाहिँ पिच बाटोहरू मजाको छ, त्यहाँ जनतालाई एसेस गर्न सजिलै दिने। अनि चितवनको माडीमा चाहिँ जनतालाई नदिनुपर्ने कारण किन छ? सबैभन्दा पहिला त्यसको विरुद्ध आवाज उठाउँछु। मेरो एउटा first priority. Second priority, Chitwan भनेको टुरिज्म। चितवनको जे जति आजसम्मको आइडेन्टिटी छ त्यो भनेको टुरिज्म सेक्सनको आइडेन्टिटी थियो। पहिला चाहिँ कृषि क्षेत्रको पनि आइडेन्टिटी थियो, तर पछिल्लो चरणमा चितवन चिनिएको भनेको चाहिँ राष्ट्रिय निकुञ्ज र टुरिज्म सेक्सनको कारणले गर्दा चिनिएको। त्यस कारणले टुरिज्ममा अझै धेरै सम्भावना छ, त्यो सम्भावनाको लागि चाहिँ ओपन गर्ने र अझै पर्यटकीय क्षेत्र विस्तार गर्नमा चाहिँ जोड दिन्छु। तेस्रो कुरो भनेको जुन 3 नम्बर क्षेत्रमा पर्छ माडी क्षेत्र, त्यसमा चाहिँ खोलाहरू छन् तर पुल छैन। त्यहाँका जनताहरूको मेजर समस्या भनेको बर्खायाममा चाहिँ खोला तर्नलाई चाहिँ भयङ्कर ठुलो समस्या। यत्रो वर्ष हामीले 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कैयौँ वर्ष कुरिसक्यौँ, आजसम्म पनि त्यहाँ खोलामा राम्रो पुलहरू बनेको छैन। र इभन प्रधानमन्त्री दुईचोटि बन्नुभएका हाम्रा पुष्पकमल दाहालजी, उहाँ जुन सांसद हुनुहुन्छ त्यो क्षेत्रको, उहाँले पुलै बनाउन सक्ने हैसियत राख्नु भएन। प्रधानमन्त्री भएको मान्छेले एउटा आफ्नो क्षेत्रमा पुलै बनाउन सक्नु भएन भने अनि उहाँले के गर्छु भनेर अहिले चाहिँ चुनाव लड्दै हुनुहुन्छ, म त थाहा भएन त्यो कुरा।
उहाँले आकाशे पुल बनाउँछु भन्नुभएको थियो, यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँले त्यतिखेरको चुनावको बेलामा प्रचार गर्दै गर्दाखेरि आकाशे पुल बनाउँछु भन्नुभएको थियो होइन, माडीलाई मडी बनाउँछु भन्नुभएको थियो, ती कुराहरू चाहिँ कति चाहिँ सम्बोधन गरे जस्तो लाग्छ ती?
हजुर, अब हामी सबै चितवन बासिन्दा भए नाताले सबैलाई थाहा छ उहाँले कुन चाहिँ पुल बनाउनु भएको छ, कहाँ आकाशे पुल छ हामीलाई पनि थाहा छैन होइन। थाहा नभएको कारणले गर्दा आकाशे पुल त बन्दै बनेन। उहाँ जहाँसम्म पुलको कुरा छ त्यो पुलहरू पनि एउटा दुईवटा पुल चाहिँ बनेको छ, तर त्यो अहिलेको बजेटमा बनेको पुल होइन, पहिलेदेखि बन्दै आएको जुन निरन्तरता हो। त्यस्तो कुरा गर्नुहुन्छ भने पञ्चायतकालमा पनि पुल बनाएको थियो, माडी क्षेत्रमा बनेकै थिए, त्यस्तो पनि भन्नु भएन होइन। विकास भनेको स्लोली हुन्छ, तर त्यही क्षेत्रको प्रधानमन्त्री भइसकेपछि स्लो हुन्छ भन्न पाइएन कि, आफूले गरेको प्रतिबद्धता बिर्सिनै पाइएन कि, उहाँले आफ्नो प्रतिबद्धतै बिर्सिनु हो। त्यस कारणले गर्दा उहाँले कहाँ पुल बनाउनु भयो थाहा भएन, चितवनमा चाहिँ बनाउनु भएन, अरू कुनै राष्ट्रमा गएर बनाउनु भएको भए त्यो उहाँले जान्ने कुरो हो, तर चितवनमा चाहिँ उहाँले गर्नु भएन। यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा मेजर कुरा भनेको हामी स्वतन्त्र अभियानको अभियानकर्ता हौँ है। हाम्रो मान्यता भनेको नो not again मान्यता हो। अब यी पुराना नेताहरूलाई समाजमा फेरि आउन दिनुहुन्न भन्ने मान्यता हो। त्यस कारणले सबैभन्दा पुराना नेताहरूको प्रतिनिधित्व गर्ने पात्रको रूपमा प्रचण्ड हो। त्यस कारणले हामीले प्रचण्डलाई एट्याक गर्नुपर्छ भन्ने एउटा मान्यता हो। दोस्रो मान्यता हो भने आफ्नो क्षेत्रै त्यही हो, आफू जन्मेको क्षेत्रै त्यही हो। त्यस कारणले त्यो क्षेत्रमा लड्नु मेरो के भन्छ एक किसिमको हक हो, अधिकार हो। त्यस कारणले त्यो क्षेत्रमा लडेको पनि हो र मलाई त्यही क्षेत्रको बारेमा सबै ज्ञान छ नि त, होइन? आफ्नो क्षेत्रको बारेमा त आफूलाई ज्ञान छ नि त, मैले गर्न सक्छु भनेको त आफ्नै क्षेत्र हो, गर्ने भनेको आफ्नै क्षेत्रलाई। त्यस कारणले त्यो 3 नम्बर क्षेत्र रोजेको कारण त्यो हो। यसमा एउटा कुरा के छ भने यो पद पैसाले हुने हो भने ज्ञानेन्द्रको पालामा पनि ज्ञानेन्द्र राजा थिए यो देशका, आर्मी उनीहरूसँग थियो, पुलिस उनीहरूसँग, पैसा उनीहरूसँग थियो। अनि यिनले आफ्नो त्यहाँ रोडबाट क्रान्ति गरेर चुनाव जितेका होइनन्। श्रीलङ्कामा हेर्नुहुन्छ भने श्रीलङ्काका राष्ट्रपति धपाइए, प्रधानमन्त्री धपाइए, सबै थियो त, पद पनि थियो, पैसा पनि थियो, पावर पनि थियो। जनताले दरबारमै गएर लखैटे त। भनेको जनताको पावरको अगाडि कसैको केही चल्दैन, न पैसाको चल्छ न पावरको चल्छ, केही पनि चल्दैन। जुनका सुरुवात प्रचण्ड आफैले गरेका हुन्। जनक्रान्तिको नाममा 17,000 मान्छे मारे, कैयौँ मान्छेलाई घाइते बनाए, कैयौँ मान्छेहरूका शरीरमा आजसम्म पनि गोली छन्। उनले गर्दा चाहिँ राइट। अनि हामी एउटा कानुन त संविधान अनुसार नै हामीले परिवर्तन ल्याउँछु भन्दा चाहिँ के को चाहिँ टाउको दुखाइ उनीलाई? उनले छोड्नुपर्छ भन्छु म त। अब उनले छोड्नुपर्छ, आफ्नो उम्मेदवारीको दाबी नै गर्नुहुन्न, नैतिकतै छैन क्या त्यो दाबी गर्ने उहाँसँग।
भनेपछि चितवनमा उनी अब चुनाव लड्नका लागि उनमा नैतिकता
छैन, छैन। चितवनमा प्रचण्डले चुनाव लड्ने नैतिकतै छैन। कुन नैतिकताले लड्ने? आकाशी पुल बनाउँछु भन्ने, बनाउन नसक्ने, अनि दुई दुईचोटि प्रधानमन्त्री भएको मान्छेले एउटा खोला पुल हाल्न नसक्ने, त्यहाँका जनताको राष्ट्रिय निकुञ्जको चाहिँ बाटो बनाउन नसक्ने, अनि के चाहिँ सक्छु भनेर उहाँले त्यो उम्मेदवारी दिने त? हामी सबै चितवनवासीलाई थाहा छ प्रचण्ड भनेका राणाकालीन शासकका राणा हुन्। आजको दिनमा उनलाई भेट्नका लागि 7 दिन 8 दिन टाइम लिएर भेट्नुपर्छ। उनी आउन त्यहाँ तपाईँको चितवन आउनुभयो भने हेर्नु, उनीको अगाडि पछाडि सुरक्षाकर्मीदेखि लिएर उनका आसेपासे चम्चाहरू, पहिलाका राणाहरू जुन तपाईँको के भन्छ दासीहरू लिएर हिँडे जस्तो उहाँ दास लिएर हिँड्नुहुन्छ। अनि उहाँ र राणामा के फरक छ भन्नुहोस् त? अनि उहाँलाई भेट्नका लागि सुरक्षाकर्मीसँग टाइम लिएर, उहाँ जनताको प्रतिनिधि हो होइन, उहाँ राणा शासनको राणा शासक हो उहाँ। त्यस कारणले उहाँ जनताको प्रतिनिधि नै होइन, उहाँसँग नैतिकतै छैन चुनाव चितवन क्षेत्रमा आएर चुनाव लड्ने। त्यस कारणले उहाँले भनेको बाचा कहिले पुरा पनि गर्नुहुन्न। उहाँले 17,000 मान्छे मार्दा पनि बाचा पुरा गर्नु भएन, उहाँले फेरि चुनाव जितेर जाँदा पनि बाचा पुरा गर्नु भएन, उहाँले प्रधानमन्त्री हुँदा पनि बाचा पुरा गर्नु भएन। अब कुन नैतिकता लिएर प्रचण्डले यो क्षेत्रमा चुनाव लड्ने? त्यस कारणले प्रचण्ड भनेको नैतिकता नभएको मान्छे हुन्छु। एक त म विद्रोहको आवाज हो। म यो युवाहरूमा यति धेरै वितृष्णा छ अहिले भ्रष्टाचार व्यतिथिको विरुद्ध, र मेरो देश राम्रो छ भन्ने सबै युवाहरूलाई थाहा छ। मेरा देशका शासकहरू नराम्रा भए, मेरा देशका शासकहरू राणा भए भन्ने थाहा छ सबैलाई। त्यस कारणले म युवाहरूको प्रतिनिधि हो। त्यस कारणले युवाहरूले परिवर्तन चाहन्छन्, त्यस कारणले मैले जित्छु भन्ने एउटा किसिमको आशा। दोस्रो, प्रचण्ड नैतिकताविहीन मान्छे हुन्। उहाँले बोलेका कुरा जनतालाई के बोलेको छु भन्ने उहाँलाई थाहा छैन आज। त्यस कारणले नैतिकताविहीन मान्छेलाई हराउनुपर्छ भन्ने मान्यताको प्रतिनिधि हो, त्यस कारणले मैले जित्नुपर्छ भन्ने। तेस्रो, मलाई 3 नम्बर क्षेत्रको इच एन्ड एभ्री समस्या थाहा छ र त्यसको सल्युसन पनि थाहा छ। समस्या मात्र होइन, मलाई सल्युसन पनि थाहा छ। मैले संसारभरका टेक्नोलोजी देखेको छु, संसारभरका डेभलपमेन्टका मोडलहरू देखेको छु। त्यो डेभलपमेन्टका मोडल र संसारको टेक्नोलोजी प्रयोग गरेर मैले चितवनको क्षेत्र नम्बर 3लाई विकासको एउटा नमुना रूपमा चाहिँ प्रेजेन्ट गर्न सक्ने क्यापासिटी छ मसँग। म पढे लेखेको युवा हुँ, त्यसको क्यापासिटी छ म, त्यस कारणले मैले चितवनबाट जित्छु भन्छु। त्यस कारण अर्को तपाईँहरूलाई के भन्नुहुन्छ भने म प्रचण्डको विरुद्ध हो। म प्रचण्डको किन विरुद्ध हो भन्नुहुन्छ भने यो देशमा जनताका प्रतिनिधि भएर गइसकेपछि जो मान्छे शासक बन्छ नि, त्यो शासकलाई अर्कोचोटि शासन गर्न दिनुहुन्न भन्ने युवा जमातको प्रतिनिधि हो। त्यस कारणले मैले चुनाव जित्छु भन्ने मान्यता हो मेरो।
बाहिर एउटा हल्ला छ नि, तपाईँ चाहिँ चर्चामा आउनका लागि प्रचण्ड विरुद्ध उम्मेदवार बन्नुभएको भन्ने आरोप लागेको छ कि तपाईँलाई, त्यसमा चाहिँ के भन्नु?
हजुर, अब यो यस्तो छ, मैले शेरबहादुर देउवाको क्षेत्रमा गएर चुनाव लडे भए म चर्चाको लागि शेरबहादुर देउवाको क्षेत्र भन्ने, म केपी ओलीको लागि झापामा गएर लडे भए म चर्चाको लागि केपी ओलीको क्षेत्रमा आयो भन्नु, म 3 नम्बर क्षेत्रको मान्छे, प्रचण्डको क्षेत्रको मान्छे, मैले प्रचण्डको विरुद्ध चुनाव लड्दा के को चर्चा पाउनु?
दोस्रो कुरो, म यो देशमा व्यथिति भयो, यो क्षेत्रमा भ्रष्टाचार भयो भनेर आवाज उठाउँदै आएको मान्छे अहिले पनि आवाज उठाइरहेको हो, त्यसमा के नौलो मान्छे छ अब हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि अब यो जनप्रतिनिधि भएरै आवाज उठाउँछु भन्ने हिसाबले चाहिँ आफ्नो क्षेत्रको जनप्रतिनिधि हुन खोजेको, यसमा चर्चाको कुनै विषय नै छैन। मैले यसमा दुई तिनवटा स्टेप राखेको छु। हेर्नुहोस्, एउटा चाहिँ सामाजिक सञ्जालहरूको जुन प्रयोग छ, फर्स्टमा टेक्नोलोजीको जुन युज छ, अहिले फर्स्टमा म टेक्नोलोजीलाई प्रयोग गरेको छु। सेकेन्डमा मैले के गरिरहेको छु भने हाम्रा 3 नम्बर क्षेत्रमा भएका विद्वान वर्गहरू, 3 नम्बर क्षेत्रमा भएका प्रतिनिधिहरू, 3 नम्बर क्षेत्रमा भएका समाजसेवीहरू, त्यो मानिसहरूको बिचमा एउटा इन्टरेक्सन गरिरहेको छु। अब मेरो तेस्रो फेजमा चाहिँ हुन्छ, त्यो चाहिँ युवावर्गहरूमा चाहिँ आफ्ना कुराहरू राख्दै जाने। अब स्कुल कलेज होइन, त्यसपछि सामाजिक सङ्घ संस्थामा भएका युवावर्गहरू छ, ती युवाहरू वर्गमा चाहिँ आफ्ना कुराहरू राख्दै जाने। र चौथो फेजमा चाहिँ म जुन ग्राउन्ड लेभलको जनता हो, जो भोटर हो, रियल भोटर हो, त्यो रियल भोटरहरूमा चाहिँ आफ्ना कुराहरू लिएर जाने र परिवर्तनका आवाजहरूलाई चाहिँ त्यो भोटरहरूसँग पुर्याउने चाहिँ मेरो लक्ष्य छ।
अनि चुनाव जित्छु भन्नेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
म चुनाव जित्छु भन्नेको मैले जित्ने भन्दा पनि म एउटा आवाज, जनप्रतिनिधिको आवाज हो, म एउटा परिवर्तनको आवाज हो। त्यस कारणले हरेक परिवर्तनकारी शक्तिहरूको आवाजमा प्रतिनिधि बन्न खोजेको हुनाले मलाई उहाँहरूले जिताउनुहुन्छ, मैले जित्ने होइन कि उहाँहरूले जिताउने हो कि मलाई। म प्रतिनिधि पात्र हो, उहाँहरूको प्रतिनिधि हो र उहाँहरूले मलाई जिताउने हो, मैले जित्ने होइन। ममा त्यस्तो केही त्यस्तो क्यारिस्मेटिक पावर होइन ममा, म उहाँको प्रतिनिधि पात्र हो, परिवर्तनको प्रतिनिधि पात्र हो अरे उहाँहरूले मलाई जिताउनुहुन्छ भन्ने कुरा म स्वतन्त्र हो। तर चितवनमा चाहिँ अहिले एउटा चितवनमा स्वतन्त्र सञ्जाल भन्ने छ र न्यू पोलिटिक्सका केही पार्टीहरू जस्तै रवि लामिछानेको पार्टी भयो, बालेनको पार्टी भयो, त्यसपछि आएर तपाईँको अरू नयाँ स्वागत नेपालका पार्टीहरू सबै मिलेर चितवनमा चाहिँ संयुक्त उम्मेदवारी दिने भन्ने किसिमको एक किसिमको हाम्रो पहल भएको छ। त्यस कारणले हामी यी न्यू पोलिटिक्सका पार्टीहरू र स्वतन्त्र युवाहरूको बिचको प्रतिनिधि भएर चुनाव लड्दै। म चितवनवासी जनतालाई के भन्न चाहन्छु भने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो भोटले शासन परिवर्तन गर्ने बेला हो। तपाईँको एउटा भोटको महत्त्व करोडौँ भोट बराबर छ हो। तपाईँका छोराछोरी जुन आज विदेशमा तपाईँको जानुपर्ने बाध्यता छ, अरबको खाडीमा जानुपर्ने बाध्यता छ, त्यो बाध्यतालाई मुक्त गर्नका लागि यो भोटलाई सही व्यक्तिलाई दिने बेला हो यो मङ्सिर 4 को बेला भनेको। त्यस कारणले एक भोट सही ठाउँमा हालिदिनुहोस्, तपाईँको एक भोटले परिवर्तन हुन्छ, देश नयाँ रूप लिनेछ, नयाँ परिवर्तनका दिनहरू आउनेछन्। त्यसका लागि एक भोट तपाईँको राम्रो ठाउँमा हालिदिनुहोस्, म त्यही भन्न चाहन्छु। र भ्रष्टाचारका र व्यथिति विरुद्ध चाहिँ आवाज उठाउन सिक्नुहोस्। मैले मात्रै होइन, हामी सबैले मिलेर आवाज उठाउने हो। हामी प्रतिनिधि हो, एउटा परिवर्तनको आवाजको प्रतिनिधि सबै बनाउँ, सबै मिलेर यो 3 नम्बरलाई बनाउँ। यो 3 नम्बर भनेको चितवन भनेको यो देशको सबैभन्दा सुनौलो भूमि हो। यो सुनौलो भूमिलाई हामीले सबैका लागि नमुना विकास क्षेत्रको रूपमा विकास गरौँ र भोटलाई एउटा तपाईँको भोटलाई परिवर्तनका लागि एउटा सशक्त युवाका लागि भोट हालिदिनुहोस्। मेरो चाहिँ तपाईँहरूसँग यही अनुरोध छ।